चाहिँ स्कुटी बाइकमै सुत्नुभयो होला।
ए हो, thank you so much.
धन्यवाद छ।
अरे फेरि टोपी त यो के ढाका टोपी र यो भन्नै पर्छ।
पूर्वेली ढाका र धरानको यो हाम्रो चाहिँ नि हामीले सुम्निमा पारुहाङ साङ्गीतिक साँझ 2लाई भव्य सब तरिकाले चाहिँ सम्पन्न गर्नका लागि सबैजना मान्छेहरूले सहयोग गर्नुभएको छ।
पूर्वेली ढाका यता आउनु त।
त्यसमध्ये काठमाडौँबाट आउनुहुने यहाँहरू है एउटा ठुलो चाहिँ नि त्यस्तै अफर पर्दाखेरि के भन्ने है।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझ 2लाई सघाउन धरानभन्दा बाहिरबाट आउनुभएका, काठमाडौँबाट आउनुभएका चर्चित जर्नलिस्ट विश्व लिम्बू, जो चाहिँ मेयर साहबको यो अभियानभन्दा अगाडिदेखि नै सपोर्ट गर्ने भनेर सबैले चिन्नुभएको, धेरै भूमिका बाँकिन विश्व लिम्बूहरू र सिनेमेटोग्राफर अहिले नेपालकै चर्चित मध्येका एक चर्चित, मेरो चाहिँ दुईजना आफन्त भएकोले अलिक धेरै भन्न आउँछ, मेरो मावली लुङ्गा होइन, भदा भूपेन्द्र चुम्बापे लाउन आएको छ नि ल, म यतिकै गर्छु। अहिले अब यहाँ ए ल
उल्टो भयो, उल्टो भयो उल्टो भयो, उल्टो भयो, यस्तै।
ए ऊ दाइको याद आयो क्या मलाई, भन्दिनँ नाम चाहिँ कि, ल ठिकै छ, हतारमा यस्तै हुन्छ। दुवैजनालाई हामी के अरे बिदाई गर्ने क्रम रहेको छ। हिजो हामीले भनिहाल्यौँ सबिन रायन फार्माको ब्यान्ड मेम्बर्सदेखि लिएर अनि बुढा रायन दाजुभाइहरू होइन, जोन इन the लोकल्सलाई चाहिँ स्पटबाटै बिदा गऱ्यौँ। एकदम व्यस्त हुनुहुन्छ सबैजना, तिनवटै ब्यान्डहरू। हामीलाई एकदम धरानी हुनुमा गर्व महसुस भइरहेको छ उहाँहरूको कारणले पनि म्युजिकल क्षेत्रमा होइन। उहाँहरूसँगै लिएर फेरि हामी अर्को केही कार्यक्रम पनि गर्ने भन्ने पनि छ। त्यसमा चाहिँ केही प्रतिशत च्यारिटी हुन्छ र केही प्रतिशत चाहिँ उहाँहरूको लागि पनि होस् भन्ने हिसाबले अर्को त्यो एउटा कन्सेप्ट पनि बन्दैछ होइन। त्यसको लागि पनि अब हामी तयारी गर्छौँ। र अब अहिले धेरै कुरा लामो नबाँधौँ, अघि भनिसकेँ मैले। अब विश्व लिम्बूलाई बिदाई गर्न र भूपेन्द्र लिम्बूलाई बधाई गर्न दिन ए बिदाई दिनको लागि चाहिँ के दिने दिनु नि त यता मेयर साहबलाई दिनु।
ए ल हस् के अरे
आमै
यो काटेपछि बिहे गीत गर्नु।
यहाँलाई
ओके
कहाँ पाइन्छ पाइन्छ, म त होची भएर पो त।
टोपी नफाल है।
उता पछाडि हुनुहुन्छ हाम्रो पत्रकार, चर्चित पत्रकार विश्व लिम्बू यता हुनुहुन्छ।
हो त्यो चाहिँ फुलेको क्या फेरि
हामीले उहाँहरू चाहिँ किन आउनुभएको केही समयपछि बुझ्नुहुनेछ साथीहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा म देखाउने नै छु होइन। अब चाहिँ जानुहुन्छ होला सायद जस्तो लाग्यो मलाई।
ल
thank you so much.
धन्यवाद छ।
अरे फेरि टोपी त यो के ढाका टोपी र यो भन्नै पर्छ।
पूर्वेली ढाका यता आउनु त।
पूर्वेली ढाका टोपी।
ऊ पूर्वेली ढाका
जय पूर्वेली ढाका टोपी, thank you.
ल यो पनि एकदम खुल्ने रहेछ है कलर।
क्रमिक श्रेष्ठ होइन,
यो नखोलिरहेको छ नि पुरै। हस् हस्, thank you.
यो होइन के अरे कलर खुल्ने रहेछ कि।
ल
ल एकदम धेरै बल्ने कलर। ल सरलाई पनि धन्यवाद छ।
ए तपाईँलाई
ल ल चाहिँ लामै रहेछ। Thank you, thank you,
ल
thank you, thank you.
विश्व केही भन्ने थोरै अनि मेयर साहबले भन्नुहुन्छ।
म धेरै बोल्दिनँ। Thank you so much Dharan, यहीँ छ मेरो त माइक, यहीँ छ।
यो आफू नराख्ने ए
Thank you so much Dharan, अनि thank you so much mayor साहब, thank you so much Mina दिदी, सौरभ दा, भूपेन्द्र मामा, सिल्भर इन्टरटेनमेन्ट, अनि सुम्निमा पारुहाङ प्रतिष्ठान, के छ हाम्रो
Nepal, Nepal.
प्रतिष्ठान नेपाल, अनि यहाँका सम्पूर्ण पत्रकार साथीहरू सबैजना, अनि धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जुन तवरले कार्यक्रम सोचेका थियौँ त्योभन्दा अझ सभ्य र भव्य भयो। यसको लागि चाहिँ हामी सबै खुसी छौँ। अहिले हाम्रो लागि चाहिँ योभन्दा खुसीको क्षण छैन जस्तो लाग्छ। एकदमै हामी सफल भएका छौँ। थप अझै हामी चाहिँ यो हाम्रो अभियानलाई सफल बनाउन चाहिँ आफ्नो क्षेत्रबाट लागि पर्नेछौँ र मेयर साहबलाई हामी जहिले पनि उहाँको सकारात्मक कामहरूको लागि, उहाँको अभियानको लागि दत्तचित्त भएर साथ दिनेछौँ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद।
माउली भन्नुहुन्छ कि ए भन्दा भन्नुहुन्न, अब मेयर साहबले
ताली बजाउनु पर्दैन।
ताली
हस्तान्तरण गर्ने ल
यो मेयर साहबलाई यसलाई हजुर
ए मैले ए यो लिन आउनुपर्ने होला।
गिफ्ट होइन,
कार्यक्रम छ, यो
ल ल उहाँको राम्रो छ।
गिफ्ट
गिफ्ट
के अरे परबाट यस्तो यस्तो गर्दै हुनुहुन्छ, आउनु न त यतै।
लानुहुन्छ।
के अरे
चेलीहरू
होइन उहाँहरू।
ए आऊ उमा, रमा,
ए
ए
रमा र उमा आऊ न।
ल, अघि बिदाई भइसकेको हो फेरि।
ल
एनिवेज, यहाँ हो त्यो सायद टोपी नि त, टोपी लगाइहाल्नु, टोपी लगाइहाल्नु।
ए ल आऊ, किन टोपी
टोपी
कस्तो सुहाएको के हेर्नु त।
साँच्चै सुहाएको यहाँनिर खै टोपी
टोपी लगाउन।
ए ल ल होस् होस्, ल लु बस ल।
एनिवेज, ल ल फेरि पनि के अरे सबैलाई धन्यवाद छ। हाम्रो विश्व सर र भूपेन्द्र सर, उहाँहरूलाई चाहिँ नि बिदा गर्दै गरेको अवस्था हो।
भूपेन्द्र
हाम्रो विश्व सर चाहिँ कस्तो भने एकदम सहयोगी व्यक्ति। उहाँ विशेष गरी चाहिँ नि यो कलाकारिता क्षेत्रसँग जोडिनु भएको हो भन्ने मैले चाहिँ बुझेको छु। र उहाँको पोडकास्टमा पनि प्रायः जसो होइन यो राजनीतिक विचारभन्दा पनि कलाकारिता होइन साहित्य सँग सम्बन्धितै कुराहरू चाहिँ धेरै आएको जस्तो मैले लेखेको छु। यो इन्कमबाट हेर्दाखेरि खेलकुद लगायतका अन्त सबै विषयलाई यहाँले छोइराख्नु भएको छ। र धरानको यो हाम्रो चाहिँ नि सुम्निमा पारुहाङ साङ्गीतिक साँझ 2लाई भव्य सब तरिकाले चाहिँ सम्पन्न गर्नका लागि सबैजना मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यसमध्ये काठमाडौँबाट आउनुहुने यहाँहरू होइन, हामी त अब यतैको भइहाल्यौँ है, र उहाँहरूलाई धन्यवाद छ। र तपाईँहरू जस्ट हेर्नलाई मात्रै आउनुभएको होइन है, हेर्नलाई मात्रै आउनुभएको होइन, यो इभेन्टलाई वर्ल्ड वाइड अझ धेरै बाक्लो तरिकाले चाहिँ नि एक्सपान्ड गर्नका लागि होइन, प्रचार प्रसार गर्नका लागि, साथै आर्थिक सहयोग होइन जुटाउनका लागि पनि यहाँहरू आउनुभएको छ। भर्खरै हामीले आर्थिक सहयोग पनि ल्याइसकेका छौँ। एउटा माध्यमको रूपमा आउनुभएको छ यहाँहरू। त्यो अर्थमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ, हामी तपाईँ मिलेर नै केही गर्न सकिने हो। अब मिलेन, अब यस्तो हो उस्तो हो, सानसानो बहानाले के अरे नेपाली समाज चाहिँ विभक्त भएको रहेछ कि मैले बुझ्दा चाहिँ। मैले सबै कुराहरू धेरै सोध्छु, 1 घन्टा 2 घन्टा एक्लै बसेर सोध्छु म, अनि हेर्छु, कति अनुभव पनि गर्छु, के अरे फिल्डमा गएर पनि कति सोचिराखेको हुँ। हेर्दाखेरि चाहिँ हामी चाहिँ सानो सानो कुराले होइन, अब जस्तो तपाईँले लाउनु भएको टी सर्टको कलरै मन नपरेको पनि बाध्य रहेछ, के लाग्यो तपाईँले भन्नु होला मेयर भएर हेर त्यो 100को चप्पल लगाएर के लाग्यो, खासै भएन होइन, क्लासिकै देख्यो, मेयर जस्तै लागेन, फिलै आएन है टाइपको होइन। भन्नुको मतलब नि एउटा सानो सानो कुरा क्या होइन। अनि यस्ता नाति झिना मसिना कुराहरूले चाहिँ हामीमा के रहेछ भन्दाखेरि हामी छिन्न भिन्न भएको रहेछ। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुरालाई बिर्सेर होइन हामी कुन जातमा बिलोङ गर्छौँ होइन, मान्छे हो कुनै न कुनै अब संस्कृतिमा जन्मिन्छ होइन। अब हाम्रो सौरभजी उहाँ नेवार फ्यामिलीमा जन्मिनु भयो, उहाँको के दोष छ त? जन्मिनु भयो नि त। म राई फ्यामिलीमा जन्मेँ, के मेरो दोष छ त? छैन नि। तर हामीले कति राम्रो काम गरिरहेको छौँ त, फर इक्जाम्पल होइन, त्यो चिज चाहिँ हेर्नुपर्ने हो। त्यसले गर्दाखेरि जातको कुरा गरेर हामी फुटेर छौँ, पार्टीको कुरा गरेर फुटेर छौँ फेरि है। चुनावमा कसले कहाँ कसले भोट हाल्छ त्यो किन कसले हेर्छ र होइन। अब भूपेन सरले कुन चाहिँ पार्टीलाई भोट हाल्यो भने यसो च्याउन आउँछु र आउँदिनँ नि होइन, जहाँसुकै हाल्नु न उहाँले होइन है। अनि मेरो चुनाव चिन्ह तेरोसँग मिलेन भनेर पनि हामी झगडा गरिरहनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो दुई तिनवटा कुराले हामीलाई विभक्त बनाएको कारणले त्यो विभक्त बनाएको जुन हामी छ। र अर्को चाहिँ अब भूगोलले पनि हामीलाई अलिकति गर्दो रहेछ। म चाहिँ काठमाडौँमा बस्ने मान्छे है, म त राजधानीको भन्ने फेरि त्यो पनि हुँदो रहेछ कतिमा चाहिँ क्या है, क्षेत्रगत हिसाबले पनि नि म त यस्तो, त्यो पनि हामीले नगरिकन अब चाहिँ हामी सबैजना जुट्नुपर्छ भन्ने मेसेज मैले दिइराखेको छु। मैले मात्रै दिएको छुइनँ, यो हामी सबै उभिएकोले दिएको छु होइन। नत्र भने काठमाडौँको मान्छे यहाँ किन आउनु पर्थ्यो धरानको कार्यक्रममा? तर डजन्ट म्याटर, हामी काठमाडौँमा छौँ या कहाँ छौँ, हामी एक हौँ भन्ने एउटा अर्थ चाहिँ यहाँबाट आएको छ। सिक्किमसम्मबाट आउनु भएको रहेछ, दार्जिलिङसम्मबाट आउनु भएको रहेछ त्यो कार्यक्रम होइन, बुटवलबाट आउनु भएको रहेछ है।
बुटवलबाट पोखरा
सुस्ता।
बिचरा उहाँहरू कहाँ सुत्नुभयो होला भन्ने पिर चाहिँ मलाई है।
होटल नपाएर
एउटा ठुलो चाहिँ नि त्यस्तै अफर पर्दाखेरि अब के भन्ने है, त्यो हुनुपर्ने हो। यो 24 आवर्स के अरे अपरेट नहुँदाखेरि यस्तो हुन्छ क्या सहरहरू। अब विदेश त्यो निकै अलिक एडभान्स देशहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ। अब 1 बजे 2 बजे 3 बजे एनी टाइम ओपन होइन। अब हाम्रो चाहिँ तपाईँको क्लोज भइहाल्छ। अब त्यत्रो धेरै मान्छे अब कहाँ गएर सुत्नु पो भन्ने पनि फिल मलाई चाहिँ के हो।
गाडीमै सुत्नु भयो अरे, प्राइभेट गाडीमै।
बिचरा कोही चाहिँ स्कुटी बाइकमै सुत्नु भयो
होटलहरू नपाएर गाडीमै सुत्नु हो नि, त्यो हो त।
होला। एनिवेज त्यस्तो छ, केही छैन। यो धरानलाई पनि हामी 24 आवर्स रन गर्ने कन्सेप्टमा जाँदै चाहिँ छौँ। तर के हुन्छ भने धेरै त्यो प्रशासनको कुरा के के को कुराले अलिकति समस्या चाहिँ पारेको छ। केही छैन, हामी सधैँभरि जुटिरहनुपर्छ। र विश्व सर राम्रो छ, यहाँले थुप्रै योगदान पुर्याउनु भएको छ मेरो एन्टायर के अरे क्याम्पमा। चुनाव अगाडि पनि तपाईँले चाहिँ नि इन्टरभ्यू लिइदिनु भयो है, र त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। स्ट्रगल फेजको एउटा साथी पनि हुनुहुन्छ तपाईँ, त्यो अर्थमा मैले तपाईँलाई गर्ने रेस्पेक्ट अलिक फाल्ने खालको छ है। हो त, म स्टुडियोमा कसैकोमा पनि जाँदिनँ, तर उहाँकोमा चाहिँ म जान्छु स्टुडियोमै। अब थुप्रोले मलाई अब उ गर्नुहुन्छ, म फेरि घमण्डी टाइपको मान्छे होइन, म जाँदिनँ भनेर चाहिँ मलाई त्यहाँ समाएर लाँदा पनि ढोकाबाट फर्काइराख्छ टाइपको
भेडा भेडा टाइपको हुनुहुन्छ उहाँ।
र सबैजनाको संयोजनले गर्दाखेरि यो कुरा भएको छ होइन। यो एकजनाले मात्रै खोसेको मात्रै छैन है। यहाँ साउन्डको लागि सुन्दर साउन्डलाई मैले धन्यवाद दिनुपर्छ। थुप्रै व्यवस्थापन होइन, हाम्रो नगरपालिकाकै कर्मचारीहरू थुप्रै खट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो अभियन्ता होइन, स्वतन्त्र नागरिक समाज के अरे स्वतन्त्र दिदीबहिनीको त कति हो कति बिहानदेखि बेलुकासम्म त्यो टिमै त्यही हो होइन। सचेत धरानेलाई म भन्न चाहन्छु सबैजना, इभन युकेबाट पनि तपाईँले चाहिँ यो इभेन्टलाई होइन सक्सेसफुल बनाउनुको लागि देश विदेशबाट इजरायलबाट थुप्रो सहयोग गर्नुभएको छ, धन्यवाद छ। र अब हामी सञ्जय अब हामी छोड्ने बेला पनि भयो होला, त्यसले गर्दाखेरि शुभयात्राको कामना गर्न चाहन्छु। सधैँभरि जुटिरहौँ है। तपाईँ हामीलाई कुनै पनि किसिमले कुनै पनि बहानामा कुनै पनि षड्यन्त्रले होइन हामीलाई चाहिँ नि छुटाउन नसकोस् है। हामी भनेको चाहिँ एउटा मुठीमा कसिएका पाँचवटा औँला जस्तो भएर अगाडि बढिरहेका छौँ। सधैँभरि म त्यही आशा गर्छु है। यो सानो तिनो कुराहरूमा लिएर चाहिँ हामी अल्मलिनु हुँदैन, अरूले हामीलाई नअल्मलाओस् भनेर होइन। हामी फेरि कस्तो भने हामी लिडर्स हो, अल्मलिने कुरा पनि भएन होइन। लिडरमा चाहिँ के फरक हुँदो रहेछ भने लिडर चाहिँ अल्मलिँदैन रहेछ क्या, गएपछि गएको गएकै गएको गएकै ठोकिए पनि ठोकोस् जेसुकै होस् होइन, तर जानुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यस्तो तरिकाले हामी जाउँ है। म त्यो भन्न चाहन्छु। सबैलाई हृदयदेखि धन्यवाद छ, नमस्कार।
ल पानी खाना।
हो ल, अहो ल
अब कति माया गर्नुभएको?
अब।
ल भित्र बसौँ न, भित्र म आइहाल्छु दिदी, भित्र भित्र उ गर्दै।